आज जुन कार्यक्रम, जुन इस्यु हामीले लिएर हिँडिरहेछौँ, यो सबै नेपालीहरूको आवाज हो, यो नेपालको आवाज हो, कुनै पार्टीको होइन, कुनै के अरे पार्टीको होइन, कुनै के अरे संस्थाको होइन, सम्पूर्ण नेपाली जनताको आवाज हो, नेपाल बचाउने आवाज हो। आज दुई भागमा हामी बाँडिएका छौँ, एउटा नेपाल बेच्नेहरू र एउटा नेपाल बचाउनेहरू। आज दुई भागमा बाँडिएका छौँ। अब नेपाल बचाउने कि बेच्ने हो? बेच्नेको गर्दाखेरि ठाउँमा जाने कि हामी बचाउनेको ठाउँमा? हामी चाहिँ बचाउनको लागि यहाँ भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज सामान्य एउटा नागरिकले, पढाइ लेखाइ नभएको अशिक्षित नागरिकले कानुन विपरीत काम गर्यो भने प्रहरीले पक्रेर थुन्छ, उसलाई के अरे मुद्दा लगाउँछ, त्यो के अरे उसलाई के अरे कारवाही गर्छ, अदालतमा धाउनु पर्छ। तर आज हेर्नुहोस्, यो जुन एमसिसीको प्रोग्राम जुन आइरहेछ, यो कानुन विपरीत छ। यो नेपालको जुन चाहिँ अपराध संहिता ऐन 2074 को राज्य विरुद्धको अपराध छ। यो तपाईँको देशको सार्वभौम सत्ता, स्वतन्त्रता माथि कसैले त्यस्तो के नराम्रो काम गर्छ भने त्यसलाई त्यो दफा लागू हुन्छ, त्यो महल लागू हुन्छ र त्यसले जेलको सजाय भोग्नुपर्छ। 5 वर्षसम्मको जेल हुन्छ, जेलको सजायको व्यवस्था छ। तर आज शेरबहादुर देउपाले एमसिसीमा हस्ताक्षर गरे, त्यो के अरे राप्रपाका कमल थापाले हस्ताक्षर गर्यो, अर्को के अरे ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्यो, यो के अरे 2074 सालमा। आज यो किन देशघाती छ भन्नुहुन्छ भने तपाईँलाई सोह्रै कुरा म भन्छु, 300 किलोमिटर ट्रान्समिसन लाइन बिछाउने अरे, यो के अरे लप्सी फेदीदेखि बिछाउँदै लाने अरे, त्यो कहाँ लाने अरे भने गोरखपुर लाने अरे, गोरखपुरबाट वितरण गर्ने अरे, अनि गोरखपुरलाई भारतको स्वीकृतिमा मात्रै त्यो चलाउनु पर्ने। कस्तो यो राष्ट्रघाती हो कि होइन? यो भारतलाई नेपाललाई नियन्त्रणमा राख्न खोजिएको छ। र अर्को कुरा हेर्नुहोस्, यो माटोमा नेपालमा अहिलेसम्म विदेशीहरूले पाइला टेक्न सकेका थिएनन्। यो स्वतन्त्र राष्ट्र थियो। हामी दुईटा ठुल्ठुला देशहरूको बिचमा बसेको नेपाल, भारत र चीनको बिचमा बसेको नेपाल, आज दुवै देशहरूसँग हाम्रो मित्रता अनिवार्य छ। तर यो कार्यक्रम भनेको चीनलाई के अरे हान्ने लक्ष्यबाट ल्याएको हुनाले यो कदापि नेपाली जनतालाई स्वीकार्य हुँदैन। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हेर्नुहोस्, यो केपी ओलीको सरकारले एउटा महान काम गर्यो भनेर हामी भन्छौँ, तर पनि यो नेपाली जनताको दबावले गर्दा मात्रै गरेको। कालापानीको कुरा पनि, कालापानीमा पनि त्यहाँ अहिले एक पैसा बजेट छुट्याएन त यो केपी सरकारले, त्यहाँ कुनै प्याकेज ल्याएको छैन। यो त के हो भने यो नेपाललाई रहँदैन भन्नेको यिनलाई भान परिसकेको छ जस्तो छ। किन भन्नुहुन्छ भने नेपाल सिद्ध्याइसकेका छन्। हेर्नुहोस्, 1149 अरब चाहिँ ऋण भएछ हाम्रो थाप्लोमा, 1149 अरब। अनि अब तलब भत्तालाई करिब 10 अरब लाग्ने रहेछ, राजस्व जम्मा 10 अरब लाग्ने रहेछ, राजस्व 9 खरब मात्रै उठ्ने रहेछ करिब। भनेपछि 1 खरब त ऋण लिएर यिनलाई गाडी चलाउनु पर्ने, ऋण लिएर तलब खुवाउनु पर्ने, अनि देश कहाँबाट विकास हुने? देश तास पल्टिएको छ। यो नौटङ्की गरिरहेछन्। अब यो यिनीहरू भाग्ने अवस्थामा छन्। अब नेपाली जनता, चाहे त्यो प्रहरी होस्, चाहे आर्मी होस्, चाहे के अरे राजनीतिक मान्छेहरू हुन्, चाहे समाजसेवी हुन्, चाहे व्यापारी हुन्, सबै एकजुट भएर नेपालको जिम्मा लिनुपर्ने अवस्था आएको छ। त्यसैले हामी के भने सबै एकजुट हौँ। एकजुट भएर यो देश बेच्नेहरूलाई लखेट्नै पर्छ। र यो अहिले हेर्नुहोस्, नेपालको नक्सा पास गर्नलाई यत्रो आनाकानी, यत्रो आनाकानी गर्नुहुन्छ। यिनीहरूले अझै पनि दलाली गर्दैछन् भारतसँग, अरूसँग दलाली गर्दैछन्, पैसाको दलाली गर्दैछन्। यी पैसा पाएको हिँड्दैनन्, पैसा पायो भने जे पनि गर्छन्। अब होइन भने रातारात पास गर्नुपर्ने कुरा हो नि त।
त्यसैले यो अझैसम्म पास गरेको छैन भनेपछि अझै दलाली गर्दैछ। त्यसैले यो तुरन्त यो नक्सा पास हुनु पर्यो र एमसिसीलाई बोकेर शेरबहादुरको कुरा गरेर आफूले पनि यो के अरे राजद्रोही काम चाहिँ यो केपी ओलीले गर्नु हुँदैन। यो संसदमा छलफल गर्ने विषय नै होइन। त्यो प्रस्तावले यो सरकारले फिर्ता ल्याओस् भन्ने म यहीँबाट जोरदार माग गर्दै म धेरै लामो समय लिन चाहन्न। फेरि पनि हामी भेटौँला। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।